दिदी हजुर जानुहोस् तै चोटा छ मेरो भन्नु, जन्मकै खोटा छ चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
रेणुकाको दिदी चाहिँ तपाईँहरूले दृश्यमा देखिराख्नु भएको छ, उहाँ चाहिँ भक्कानी राख्नु भएको छ, उहाँ चाहिँ रोइराख्नु भएको छ। दर्शकवृन्द
हे अब मेरो भरमा पर मै दिउला साथ, केही चिन्ता नगर चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन। त्यस्तै रहनेछ।
7 जना चाहिँ अपाङ्ग छौँ अनि 3 जना दिदीहरू चाहिँ अपाङ्ग हुनुहुन्न।
स्वागत छ यहाँ दुवैजनालाई।
धन्यवाद अनि नमस्ते।
धन्यवाद, thank you so much.
के गर्दै हुनुहुन्छ अहिले, केमा बिजी हुनुहुन्छ कविताजी?
केमा बिजी भन्नु, यस्तै लाइफ जोरी। अहिले चाहिँ धेरै बिजी चाहिँ म व्यस्त चाहिँ मिडिया, अब धेरै इन्टरभ्यूहरू आइरहेको छ मेरो, मिडियातिर नै व्यस्त छु म त आजभोलि त।
भनेपछि गीत सङ्गीतमै र कुराकानीमै तपाईँ अहिले व्यस्त हुनुहुन्छ।
हजुर,
रेणुकाजी केमा बिजी हुनुहुन्छ अहिले?
म त केहीमा बिजी छैन, यत्तिकै बसिरहेको छु।
हो,
एक्जाम पनि रोकिहाल्यो, यत्तिकै बसिरहेको छु।
कस्तो लागिरहेछ त आज तपाईँलाई भेट्न चाहिँ, लोक गायिका कविताजी भेट्न तपाईँकैमा आउनु भएको छ, कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेको छ। मैले दिदीलाई भेट्न धेरै खोजिरहेको थिएँ, आज इच्छा पुरा भएको छ, एकदमै खुसी छु।
हो,
हजुर,
हजुरलाई चाहिँ कस्तो लाग्यो रेणुकाजीलाई देखेर चाहिँ?
मलाई एक हिसाबले एकदम खुसी पनि लाग्यो र एक मनले अत्यन्तै दुःख पनि लाग्यो। मैले सोचेभन्दा धेरै फरक तरिकाको रहेछ बहिनीको जिन्दगी होइन। मैले के सोचेको थियो घरबाट आउने बेलामा, यहाँ आएर बुझ्दाखेरि मलाई अर्कै लाग्यो, दुःख लागिरहेछ एकदमै। बहिनी देखेर चाहिँ के भेट्दा त खुसी लाग्यो, खुसी नहुने त को हुन्छ र होइन। म कुनै ठुलो कलाकार पनि होइन, म पनि बहिनी जस्तै पीडित हो र पनि एक पीडितले अर्को पीडित भेट हुँदा दुःख हुने त कुरा नै हुँदैन, तर पनि मभन्दा पनि झन् दुःखी लाग्यो कि बहिनी।
तपाईँले भन्नुभयो तपाईँहरू दुवैजना चाहिँ लोक गायिका हुनुहुन्छ, हाम्रो रेणुकाजी पनि अलिकति लोक टाइपकै गीत चाहिँ गाउनुहुन्छ र तपाईँ आफू दुवैजनाको त्यो एउटा पीडा त छँदैछ। आज चाहिँ तपाईँहरूको यो भेट्ने जमर्को मिलेको छ र तपाईँहरूको केही गीतहरू पनि हामी सुन्नेछौँ र एक अर्कामा तपाईँहरूको पीडा साटासाट र हाम्रो दर्शकहरूलाई पनि त्यो आज चाहिँ देखाउनेछौँ हामी।
ओके हुन्छ,
म चाहिँ जन्मदै यस्तै हो, मेरो मम्मी पनि हिँड्न सक्नुहुन्न र त्यही वंशानुगत गुण सरेको होला। अनि म पनि यस्तै छु, अपरेसन पछि हल्का हिँड्न सक्ने भएको छु। अहिले पढ्दैछु 12मा, यत्तिकै बसिरहेको छु।
यतिकै तपाईँको चाहिँ अटोमेटिकली अब जन्मिँदैदेखि चाहिँ र तपाईँको परिवारै होइन त सातैजना
10 जनामा 7 जना अपाङ्ग हुनुहुन्छ, 3 जना हुनुहुन्छ।
अपाङ्ग सबै हुनुहुन्छ, त्यस्तो हुनुहुन्छ है।
हजुर,
कविताजी तपाईँ पनि अलिकति उहाँलाई पनि सुनाइदिनुहोस् र तपाईँ पनि अलिकति पीडामा हुनुहुन्छ र त्यो तपाईँको केही मिडियाहरूमा पनि आइसकेको छ।
मैले त के सुनाउने होइन अब, किनकि बहिनी अब बिचरा बहिनी मात्रै नभइकन अन्य परिवारहरूमा पनि त्यस्तो रहेछ होइन। अत्यन्तै दुःख लाग्यो। मेरो दुःख र बहिनीको दुःख धेरै फरक तरिकाको छ होइन, किनकि बहिनी मात्रै नभइकन बहिनीको घर परिवार पनि त्यस्तै हुनुहुँदो रहेछ। त्यसैले स्वदेश तथा विदेशमा बसेर गीत सङ्गीतलाई अत्यन्तै माया गर्दै आउनुभएका तमाम तमाम दर्शक श्रोताहरूले हामी एकजुट भएर बहिनीलाई पनि एकदमै साथ दिनुपर्छ। दुःख पीडा भनेको सबैको यस्तै हो बहिनी, म पनि त हजुर जस्तै हो होइन, किनकि म पनि त एकल नारी हो। हजुर जस्तै छोराछोरी पालेर दुःख सङ्घर्ष गर्दै आइरहेछ। जिन्दगीले कहाँ पुगेर अन्त्य हुन्छ मेरो जिन्दगी थाहा छैन। मान्छेको अगाडि झुटो मुस्कान देखाएर हिँडिरह मात्रै हो, त्योभन्दा बढी पीडा छ मेरो पनि मनभित्र।
त्यसैले नआत्तिनु होला, हामीले सकेको साथ सहयोग हामी आफू पनि गर्छौँ र अरूलाई पनि हामीले गुहार मागेर हुन्छ कि होइन, कसैको शरणमा परेर हुन्छ कि हजुरलाई सकेको साथ सहयोग मबाट पनि गर्छु। अब आज चिनिहालेँ होइन, त्यसैले कन्ट्याक्टमा बस्नु होला, मैले पनि साथ सहयोग सकुन्जेल हजुरलाई गर्छु। त्यही हो, अब के भन्नु त अरू।
एकदम खुसी छु कुरा सुन्दाखेरि नै दिदी, एकदमै दिदी नै दुखी भए पनि अब दिदी त ठिकै हुनुहुन्छ होइन, देख्दाखेरि त बाहिर सबै खुसी नै हुन्छन्, तर भित्र पीडा सबैको आफ्नो आफ्नो हुन्छ। तर दिदीको पनि पीडै रहेछ, मेरो पनि पीडैमाथि पीडै थपिने पो भयो आजको भिडियो यस्तै छ।
हजुर, तपाईँहरू चाहिँ अब लोक गायिका दुवैजना हुनुहुन्छ र हाम्रो यता कविताजी त धेरैमा चाहिँ लाइभ दोहोरी पनि गाउनु भएको छ र हाम्रो दर्शकहरूलाई चाहिँ अझ आफ्नो आफ्नो तरिकाबाट केही दोहोरी मार्फत नै यो जुन पीडाहरू चाहिँ राखौँ कि के हुन्छ?
हुन्छ। हे कति सुनाउ दुःखको कहानी मै रोएको फोटो छ जहानी चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
ए खुसी भए भरैमा परे दिदी अनि दाईहरू ढोक गरे चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे एक दिन आउँछ दुखीको दिन भयो कान्छी, पर्दैन आत्तिन चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे काम बिना त कोही मान्छे धाउँदैन दिदी लाग्छ, खुसीको दिन आउँदैन चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे धेरै पाउँछ दुई दिनलाई साथ दिने को छ हामीलाई, दुःखमा हात दिने चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे यतिकैमा यो मन रुँदैन हेप्ने बाहेक, हाम्रो कोही हुँदैन चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे बाँच्नु भन्दा मरेकै बेस लाग्छ जाँटेको छु म, त्यही ठाउँमा ठेस लाग्छ चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे दिदीदेखि झन् दुःख लागेको छ मेरो अवस्था, झन् यस्तै भएको छ चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे अब मेरो भरमा पर मै दिउँला साथ, केही चिन्ता नगर चिन्ता बढ्यो झन्, रोएको खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
ए दुखी भेट्न भनेर धाउनु भो धन्यवाद छ, दिदी यहाँ आउनु भो चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे कति बस्नु दिनकै चोट खाएर बरु दैव लैजाऊ क्या उठाएर चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
ए दिदी हजुर जानुहोस् तै चोटा छ मेरो भन्नु, जन्मकै खोटा छ चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे हाम्रो माया यस्तो होस् ताकि एक अपाङ्ग म यता बैशाखी चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे मेरो दुःख कसरी बग्ने बाबा बुढा, आमा उठ्नै नसक्ने चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन।
भयो भयो गीत एकदमै गाह्रो भयो मलाई त बहिनीको कथा सुनेर होइन, योभन्दा अगाडि नजाम होला।
के गर्ने? दर्शकवृन्द, तपाईँहरूले उहाँहरूको दुःखहरू गीत मार्फत र केही कुराहरू चाहिँ उहाँले भन्नुभएको छ। रेणुकाजीको चाहिँ जन्मजातै दुवै खुट्टा नचल्ने र अहिले चाहिँ भित्र बाहिर गर्न समेत कोही कसैको सहाराले मात्रै उहाँ चाहिँ भित्र छिर्नुहुन्छ। र यतापट्टि कुरा गर्नुपर्दा कविता लामाजीको चाहिँ उहाँलाई चाहिँ श्रीमानले छाडेर अर्कै श्रीमतीसँग विवाह गरेर अहिले चाहिँ उहाँहरू चाहिँ यो काठमाडौँको भिडमा चाहिँ दुःखहरू विभिन्न दुःख झेलेर चाहिँ बस्दै आउनुभएको छ। र यी कुराहरू तपाईँहरूको माझमा म राख्दैछु र म फेरि पनि केही कुराहरू जोड्न चाहन्छु। अब रेणुकाजी, तपाईँको चाहिँ अब खुट्टा अब केहीहरू चाहिँ अब उपचार गरे भन्नुभयो, जन्मजातै यस्तो भन्नुभयो, सबै चाहिँ जम्मै चाहिँ अब उपचार हुन नसक्ने यो रोग तपाईँको के रोग हो खास?
अब डाक्टरहरूले भन्नुभयो चाहिँ नसाको रोग हो, अनि मेरो आमा चाहिँ उठेर नि हिँड्न सक्नुहुन्न, बसेरै बाहिरभित्र गर्नुहुन्छ, अनि हात टेकेर खुट्टा पनि टेकेर अनि त्यसरी गर्नुहुन्छ। अनि बुवा चाहिँ बुढो हुनुहुन्छ अहिले। अनि मेरो चाहिँ अब वंशानुगत गुण नै होला, दाइ भाइ तिनजना, हामी चार दिदीबहिनी सातजना, आमासम्म चार सातजना चाहिँ अपाङ्ग छौँ, अनि तिनजना दिदीहरू चाहिँ अपाङ्ग हुनुहुन्न। यस्तै अनि दुईजनाको चाहिँ उपचार भएपछि अपरेसन दुइटै खुट्टाको भएको, मेरो पनि भाइको पनि भएको थियो, अनि ठिक भयो, भाइलाई पनि यस्तै छ। अनि उपचारपछि चाहिँ हिँड्न सक्ने भएपछि त न
साधारण त हिँड्नु हुँदो रहेछ तपाईँ, तर पुरै नर्मल अरू व्यक्तिहरू जस्तै हिँड्न सकिने तरिकाको चाहिँ यो उपचारहरू चाहिँ छैन कि के भन्नुभयो कि बजेट के के नभएर चाहिँ?
खै डक्टरहरूले त हुन्छ उपचार फेरि पनि आउनु भन्नुभएको थियो, अब बनेपा पुग्ने खर्च भएन ओखलढुङ्गादेखि, अनि त्यतिकै गएन। मैले एकचोटि मात्रै उपचार गरेको, 9 कक्षामा पढ्दा उपचार गरेँ।
भनेपछि उपचार त के गाडी भाडै नभइसके पश्चात चाहिँ त्यहाँसम्म पुग्नुभयो तपाईँ चाहिँ
हजुर, त्यो पनि ओखलढुङ्गामा एचआरडिसी बनेपाबाट, एचआरडिसी बनेपा हस्पिटलबाट आएको थियो र उसले घर आउने खर्च पनि हामी दुईजनाको अपरेसन भएपछि घर आउने खर्च पनि डक्टरहरूले नै हालिदिनु भएको थियो। फेरि पछि त जाने कुरा भएन, अनि उपचार गर्ने खर्चै भएन, जाने पनि भएन।
यत्तिकै। अहिले त झन् लकडाउन भयो। तपाईँ चाहिँ 12मा पढ्दैछु भन्नुभयो होइन?
हजुर, 12मा पढ्दैछु, एक्जाम पनि रोकिरह।
एक्जाम रोकिरहेछ। अरू केही कामहरू गर्नुहुन्छ तपाईँ?
यहाँ घरभन्दा बाहेक?
नै काहीँ केही पनि गरेको छैन अहिले। पहिला चाहिँ मैले भाँडा धुने लुगा धुने गरेको थिएँ, 11 र 12 पढुन्जेल कलेज फी तिर्नको लागि पुऱ्याएको थिएँ, कापी डट पनि किन्न पनि।
हजुर।
अनि अहिले चाहिँ अब लकडाउनमा अब घरको काम पनि अब गर्ने कुरा भएन, कोरोना सर्छ भनेर नलाउने हुन्छ नि, त्यही भएर छैन।
भनेपछि चाहिँ अहिले चाहिँ कामहरू गरिराख्नु भएको छैन, दिदीको साथमा हुनुहुन्छ।
म दिदी साथमै छु, दिदी भिनाजुको साथ।
अवस्था चाहिँ कस्तो छ अहिले हामीले देख्दा अलिकति काहीँ कतै नाजुकै हो कि जस्तो भन्ने छ, तर कस्तो छ अहिले चाहिँ? अब हातमुख जोड्नै अलिकति गाह्रो हो कि के छ, गाह्रो साह्रो दर्शकहरूले, मनकारी दर्शकहरूले हेरिराख्नु भएको छ, कस्तो छ?
अब घरको कुरा, गाउँको घरको कुरा गर्ने हुँदाखेरि आमाको भत्ता आउँछ, पूर्ण अपाङ्ग भएर आमाको आउँछ, अनि दिदीले नै अलिअलि कमाउनुहुन्छ, अनि दाइले पनि अलिअलि कमाएर खानालाई पुग्छ। जग्गा चाहिँ धेर छैन, त्यही हो, 2-3 महिनालाई नै पुग्न गाह्रो हुन्छ।
यहाँ चाहिँ तपाईँहरू बसिराख्नु भएको छ दिदीहरूसँग, यहाँको नि अवस्था कस्तो छ?
यहाँको पनि यस्तै हो, दिदीले छोराछोरी बोकेर हिँड्छ, कहिले कहिले छोडेर घरको काम गर्ने हो दिदीले, भिनाजुले गाडी चलाउनुहुन्छ।
लाउ लाउ खाउँ खाउँ भन्ने उमेरमा तपाईँ जस्तै अब धेरै साथीहरू हिँडडुल गरिरहँदा र तपाईँ आफ्नो भन्नु अब पैसैको कारणले चाहिँ उपचार नभइसके पश्चात चाहिँ यो एउटा बन्द कोठा, सानो कोठामा चाहिँ यो झेलिराख्नु भएको छ। उपचार भइदिएको भए चाहिँ म नि हिँड्न सक्थेँ, त्यस्तो केही लाग्छ भाइ?
उपचार भइदिएको भए त हिँड्न त सक्थेँ नि, अब उपचार गर्ने पैसै भएन। अनि उपचार भन्दा नि अहिले चाहिँ मलाई अचानक काठमाडौँ आइसकेपछि चाहिँ गीत गाउन एकदम रहर थियो, अनि अब चाहिँ पुरा होला जस्तो लागिरहेछ। श्रोताहरूले मन पराइदिनु भयो भने यस्तै हो। मैले चाहिँ अब 10 भन्दा माथि नपढाउने, हामीसँग खर्च पुग्दैन भन्नुभएको थियो बुवा मम्मीले, खर्च पुग्ने पनि स्थिति थिएन। अनि मैले चाहिँ अर्का घर बसेरै पढ्छु भनेर म काठमाडौँ हिँडेँ। अनि त्यसरी अर्का घर बस्ने भनेर यति दिदीको पनि बसेर पढेँ। अनि 3 महिना मैले अर्का घर बसेर पनि ट्राई गरेँ, तर हुने रहेछ भनेर फेरि दिदीकोमै आएँ।
भनेपछि तपाईँ चाहिँ अब चाहिँ दुईवटा कुरा ल्याउनुहुन्छ तपाईँ, सङ्गीत र आफ्नो अध्ययनलाई चाहिँ लिएर चाहिँ अगाडि बढ्नु।
हजुर, एकदमै अगाडि बढ्नु छ, सङ्गीत क्षेत्र एकदम मन पर्नु।
यसै गरी चाहिँ अब धेरै दर्शकहरूले र तपाईँको पहिलाको एकचोटि म आफैले स्वयं पहिलोपटक तपाईँ मिडियामा फेस हुँदा मै आफैले भिडियो बनाएको थिएँ र त्यहाँ चाहिँ धेरै बुद्धिजीवी सर्कल र सङ्गीत विधाका पनि सरहरूले धेरै चासो राखेर चाहिँ त्यहाँ सम्पर्क गर्नुभएको छ र अहिले त तपाईँलाई लोक गायिका नै भेट्न आउनु भएको छ, तपाईँहरूकै घरमा तपाईँसँगै हुनुहुन्छ र तपाईँ आफ्नो कुराहरू व्यक्त गर्नुभएको छ। र अब हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ, कविताजी के भन्नुहुन्छ?
बहिनीको अब सङ्गीत क्षेत्रमा एकदमै इच्छा रहेछ होइन। हुन त अब मैले नै के नै गर्न सक्ने हो र, मसँग कला छ, गला छ, गीत शब्द लेख्न सक्छु होइन, सङ्गीत बनाउन सक्छु, त्यसको लागि पनि पैसा नै चाहियो होइन। दर्शकवृन्द सम्पूर्णले बहिनीको दुःख हेरेर र बहिनीको सपना पुरा गरिदिनुहुन्छ र हामीलाई साथ सपोर्ट गर्नुहुन्छ भने त्यसको लागि मैले सकेको सहयोग बहिनीलाई गर्छु। त्यसको लागि त हामीलाई पैसा नै चाहिन्छ, स्टुडियो जानै पर्यो, गाउनै पर्यो होइन। त्यसको लागि अब अहिले तत्कालै त मैले केही गर्न सक्दिनँ। मेरो अवस्था पनि हजुरहरूले देखेर आउनुभएकै छ। मेरो पनि दुईवटा नानी छ, मैले पनि भोलिको दसैँ आइरहेछ, तिहार आइरहेछ, सबैको आँगन आँगनमा बाउले लुगा किनिदिए, आमाले लुगा किनिदिए भनेर उफ्रेर हिँड्छ। मेरो बच्चाहरूलाई मैले पनि केही किनेर दिन सकेको छैन। म पनि त्यस्तो नै दुःखी नै छु। कुनै दिन भगवान्ले साथ दिएर गर्न सक्यो भने अब मैले सकेको सहयोग गर्छु बहिनीलाई। ठिक छ ल, बहिनीलाई पनि इच्छा रहेछ गीत गाउनलाई, कुनै ठाउँ मेरो कन्ट्याक्टमा बस्नु, म कुनै लाइफ दोहोरीमा लगेर जाम्ला गाउनु। अब के भन्ने त्यो भन्ने त्यति गर्ने होइन।
के भन्नुहुन्छ? ल रेणुकाजी के भन्नुहुन्छ अन्त्यमा?
आज म एकदमै खुसी छु भन्न चाहन्छु। तपाईँलाई धेरै धेरै धन्यवाद, किनकि पहिलो इन्टरभ्यू नै तपाईँले लिनुभयो मेरो। अनि आज दिदीलाई गायिका म्याडम भने पनि दिदी नै भनौँ, दिदीकै सम्बन्ध नजिक हुन्छ। अनि सम्पूर्णलाई दर्शन अनि नमस्ते र जतिले हेर्नुहुन्छ लाइक कमेन्ट र सेयर गर्न भने नभुलिदिनु होला भन्दै बिदा हुन्छु। हस् त, धन्यवाद।